चितवनमा भएको बस दुर्घटनामा 33 जना घाइते भएका छन्। भरतपुर महानगरपालिका 9 टिकौली जंगलमा इट्टा लोड गरेर पार्किङ गरिराखेको ना 6 ख 813 नम्बरको ट्रकमा गौरबाट काठमाडौँतर्फ आउँदै गरेको बा प्र 0300 ख 0123 नम्बरको डल्फिन यात्रुवाहक बस ठोकिएको हो। लगत्तै सोही बसमा जनकपुरबाट काठमाडौँतर्फ आउँदै गरेको बा प्र 0300 ख 3902 नम्बरको रुद्राक्ष यात्रुवाहक बस समेत ठोकिएको प्रहरीले जनाएको छ। घाइतेहरूमध्ये चितवन मेडिकल कलेजमा 15 जना, नेसनल सिटी अस्पतालमा 13 जना र भरतपुर अस्पतालमा 5 जनाको उपचार भइरहेको छ। तीमध्ये 8 जनाको अवस्था मध्यम रहेको र बाँकी 25 जनाको अवस्था सामान्य रहेको छ। घाइतेहरूमध्ये उदयपुर, धनुषा, रौतहट, महोत्तरी र भारत मोतिहारीका यात्रु रहेका छन्। क्रेनको सहायताले दुर्घटना भएको सवारी साधन हटाएर सडक एकतर्फी सुचारू गरिएको छ।